अहिले पुन समुदायको छेवर पासको प्रक्रिया सुरु भएको छ र मामाले भान्जालाई छेवर पासको लागि गाई गोठमा लगिसक्नु भएको छ। छेवर पासको लागि मामाले भान्जाको कपाल काट्दै हुनुहुन्छ। छेवर पास हुने बच्चालाई मामाले नयाँ लुगा लगाइदिँदै हुनुहुन्छ। यता आँगनमा पुर्ख्यौली समूहद्वारा आफ्नो नृत्य प्रस्तुत भइरहेको छ।
लाले गुराँस फुल फुल टेपेर सरस्वतीलाई। बेसी फुल्यो लालो पाते फुल बेसी फुल्यो लालो पाते फुल फुल टेपेर गर्पाके बाबालाई।
मामाले बच्चालाई गोठबाट घरमा ल्याउँदै हुनुहुन्छ। अब घरमा ल्याइसकेपछि बच्चालाई आफ्नो जीवनमा प्रयोग गरिने सामग्रीहरू रोजाउने चलन छ र बच्चाले जुन सामग्री रोज्छ उसको कर्म सोही अनुसार हुन्छ भन्ने पुरानो मान्यता छ। जस्तै रोज्यो भने सिकारी, कापी कलम रोज्यो भने शिक्षक,
लेखाइ फुल्यो
मानापाथी रोज्यो भने व्यापारी, यी आदि हुन्छ उसको भविष्य भन्ने कुरा पुरानो मान्यता छ।
गुरा देउले फुल लेखाइ फुल्यो गुरा देउले फुल फुल टेपेर रामचन्दको लाए।
र बच्चाको अगाडि सम्पूर्ण सामग्रीहरू सजाइएको छ। अब बच्चालाई टीका लगाइदिनको लागि कन्या केटा ल्याइएको छ र सबैभन्दा पहिला कन्या केटाद्वारा टीका लगाइन्छ।
हो देशी फुल्यो
त्यसपछि घरका मूल्य मान्यजनबाट टीका टाला सुरु हुन्छ।
मखमली फुल देशी फुल्यो मखमली फुल फुल टेपेर ल पित्रेलाई।
कन्या केटाबाट टीका लगाइदिइसकेपछि
सन्तान बसेको ठाउँमा
बाबाको हातबाट टीका लगाइदिँदै हुनुहुन्छ।
साकार सन्तान बसेको ठाउँमा आफै कर्पाके बाबा आएर बसिद्यो।
यता पुर्ख्यौलीबाट आफ्नो कुल देवता कर्पाकेली बाबाको निम्तो भएको छ र उहाँसँगै उहाँका कान्छी तिमाला पनि साथमै आउनुभएको छ। अब पुर्ख्यौली नृत्यमा फुल वर्णाइसकेपछि सरस्वती वर्णाउनको लागि विभिन्न दरदेवताहरूलाई आह्वान गरिरहेको छ।
जेली र मादल बजेको ठाउँमा जेली र मादल बजेको ठाउँमा आफै सरस्वती गुरु आए।
पुर्ख्यौली नृत्यबाट सरस्वती आह्वान भइरहेको छ। अब हामी पुर्ख्यौलीमा सरस्वती वर्णाउनेछौँ। यता छेवरपासमा निमन्त्रणा गरेका पाहुनाहरू पनि आउँदै हुनुहुन्छ र पाहुनाहरू बच्चालाई आशिष दिन र निम्तो खानको लागि उहाँहरू आइसक्नु भएको छ। अहिले पुर्ख्यौली नृत्यको सोरठीमा सरस्वती वर्णाउनको लागि बाचा बाँधिसकेको छ।
दोबले बाजा एकोले बाजा
अब हामी
दोबले बाजा तिनलाई त्यसरीको
सरस्वती वर्णाउनेछौँ। यो वर्णाउने तालमा यहाँ कोही कसैलाई सरस्वती लाग्ने बानी छ भने कृपया यहाँहरू मञ्चको नजिक आएर उभिदिनु हुन पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ।
बाचा बाँध्यो।
कसैलाई सरस्वती लाग्ने बानी छ भने कृपया मञ्चको नजिकमा तल्लै भागमा उभिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ।
सरस्वती गुरु कोटि नमस्कार।
सरस्वती वर्णाउने ताल सुरु भएको छ।
रिद्धि सिद्धि गणेशलाई कोटि नमस्कार।
कृपया सहयोग गर्नुहोला। उहाँ कसैलाई सरस्वती चढेको
ब्रह्मा विष्णु महेशलाई कोटि नमस्कार।
अवस्थामा उहाँहरूलाई सहयोग गरिदिनु होला, नजिक ल्याइदिने प्रयास गर्नुहोला।
सरस्वती गुरु कोटिमा नमस्कार।
आकाशैको चन्द्र सूर्य कोटि नमस्कार। है पतालको धरती आमा कोटि नमस्कार। है पतालको नाग नग्नि कोटि नमस्कार। है चारै दिशा चारै धाम कोटि नमस्कार। है पशुपतिनाथ कोटि नमस्कार। है स्वयम्भूनाथलाई कोटि नमस्कार। है मनोकामना देवी कोटि नमस्कार।
एकजनाले अराइदिनु होला, पल्टिन सक्छ, कृपया एकजनाले अराइदिनु।
है ताल बराई कोटि नमस्कार। है वृन्दावासी माए कोटि नमस्कार। है अक्ला देवी माए कोटि नमस्कार। है खयर बराई कोटि नमस्कार। है कान्छे बराई कोटि नमस्कार। है गिरियाको रञ्चन कुल कोटि नमस्कार। है करपाके बाबा कोटि नमस्कार। है मुखे भूमि कोटि नमस्कार।
सरस्वती वर्णाउने ताल समापन भइसकेको छ। अब हामी 22 ताल सुरु गर्दैछौँ। अहिले पुर्ख्यौलीको 22 ताल लगाइराख्नु भएको छ।
घुमाई घुमाई लैजाऊ, लैजाऊ मादले, फकाई फकाई लैजाऊ।
आँगनमा 22 तालको नृत्य लागिरहेको छ भने निम्तोमा आउनुभएका परपाहुनाहरूले बच्चालाई टीका लगाइदिइराखेर आशीर्वाद दिइराख्नु भएको छ र टीकासँगै उहाँहरूले दक्षिणा पनि दिनुहुनेछ।
पहाडीमा ढुङ्गा चल्दैछ नि, ढुङ्गामा आगो बल्दैछ नि, पहरामा पानी चुँदैछ नि,
पछि उहाँहरूलाई पाहुनाहरूलाई खानापिनाको व्यवस्था भइरहेको छ।
मादलको बाई सैताल
अहिले पुन समुदायको छेवर पासको प्रक्रिया सुरु भएको छ र मामाले भान्जालाई छेवर पासको लागि गाई गोठमा लगिसक्नु भएको छ। छेवर पासको लागि मामाले भान्जाको कपाल काट्दै हुनुहुन्छ। छेवर पास हुने बच्चालाई मामाले नयाँ लुगा लगाइदिँदै हुनुहुन्छ। यता आँगनमा पुर्ख्यौली समूहद्वारा आफ्नो नृत्य प्रस्तुत भइरहेको छ।
लाले गुराँस फुल फुल टेपेर सरस्वतीलाई। बेसी फुल्यो लालो पाते फुल बेसी फुल्यो लालो पाते फुल फुल टेपेर गर्पाके बाबालाई।
मामाले बच्चालाई गोठबाट लैगएर घरमा ल्याउँदै हुनुहुन्छ। अब घरमा ल्याइसकेपछि बच्चालाई आफ्नो जीवनमा प्रयोग गरिने सामग्रीहरू रोजाउने चलन छ र बच्चाले जुन सामग्री रोज्छ उसको कर्म सोही अनुसार हुन्छ भन्ने पुरानो मान्यता छ। जस्तै बन्दुक रोज्यो भने सिकारी, कापी कलम रोज्यो भने शिक्षक,
लेखाइ फुल्यो
मानापाथी रोज्यो भने व्यापारी, यी आदि हुन्छ उसको भविष्य भन्ने कुरा पुरानो मान्यता छ।
गुरुदेउले फुल लेखाइ फुल्यो गुरुदेउले फुल फुल टेपेर रामचन्दको लाए।
र बच्चाको अगाडि सम्पूर्ण सामग्रीहरू सजाइएको छ। अब बच्चालाई टीका लगाइदिनको लागि कन्या केटा ल्याइएको छ र सबैभन्दा पहिला कन्या केटाद्वारा टीका लगाइन्छ।
हो बेसी फुल्यो
त्यसपछि घरका मूली मान्यजनबाट टीका टाला सुरु हुन्छ।
मखमली फुल बेसी फुल्यो मखमली फुल फुल टेपेर ल पित्रेलाई।
कन्या केटाबाट टीका लगाइदिइसकेपछि
सन्तान बसेको ठाउँमा
बाबाको हातबाट टीका लगाइदिँदै हुनुहुन्छ।
साकार सन्तान बसेको ठाउँमा आफै कर्पाके बाबा आएर बसिद्यो।
यता पुर्ख्यौलीबाट आफ्नो कुल देवता कर्पाकेली बाबाको निम्तो भएको छ र उहाँसँगै उहाँका कान्छी तिमाला पनि साथमै आउनुभएको छ। अब पुर्ख्यौली नृत्यमा फुल वर्णाइसकेपछि सरस्वती वर्णाउनको लागि विभिन्न दरदेवताहरूलाई आह्वान गरिरहेको छ।
जेली र मादल बजेको ठाउँमा जेली र मादल बजेको ठाउँमा आफै सरस्वती गुरु आए।
पुर्ख्यौली नृत्यबाट सरस्वती आह्वान भइरहेको छ। अब हामी पुर्ख्यौलीमा सरस्वती वर्णाउनेछौँ। यता छेवरपासमा निमन्त्रणा गरेका पाहुनाहरू पनि आउँदै हुनुहुन्छ र पाहुनाहरू बच्चालाई आशिष दिन र निम्तो खानको लागि उहाँहरू आइसक्नु भएको छ। अहिले पुर्ख्यौली नृत्यको सोरठीमा सरस्वती वर्णाउनको लागि बाचा बाँधिसकेको छ।
धोबले बाचा एकोली बाचा
अब हामी
धोबले बाचा नाई त्यसरीको बाचा बाँध्यो।
सरस्वती वर्णाउनेछौँ। यो वर्णाउने तालमा यहाँ कोही कसैलाई सरस्वती लाग्ने बानी छ भने कृपया यहाँहरू मञ्चको नजिक आएर उभिदिनु हुन पनि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। कसैलाई सरस्वती लाग्ने बानी छ भने कृपया मञ्चको नजिकमा तल्लै भागमा उभिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ।
सरस्वती गुरु कोटि नमस्कार।
सरस्वती वर्णाउने ताल सुरु भएको छ।
रिद्धि सिद्धि गणेशलाई कोटि नमस्कार।
कृपया सहयोग गर्नुहोला। उहाँ कसैलाई सरस्वती चढेको अवस्थामा उहाँहरूलाई सहयोग गरिदिनु होला, नजिक ल्याइदिने प्रयास गर्नुहोला।
ब्रह्मा विष्णु महेशलाई कोटि नमस्कार।
कसैको चन्द्र सूर्य कोटि नमस्कार। है पतालको धरती आमा कोटि नमस्कार। है पतालको नाग नग्नि कोटि नमस्कार। है चारै दिशा चारै धाम कोटि नमस्कार। है पशुपतिनाथ कोटि नमस्कार। है स्वयम्भूनाथलाई कोटि नमस्कार। है मनोकामना देवी कोटि नमस्कार।
एकजनाले अराइदिनु होला, म पल्टिन सक्छ, कृपया एकजनाले अराइ।
है ताल बराई कोटि नमस्कार। है वृन्दावासी माए कोटि नमस्कार। है अक्ला देवी माए कोटि नमस्कार। है खयर बराई कोटि नमस्कार। है कान्छे बराई कोटि नमस्कार। है गिरियाको रामचन कुल कोटि नमस्कार। है करपाके बाबा कोटि नमस्कार। है मुखे भूमि कोटि नमस्कार।
सरस्वती वर्णाउने ताल समापन भइसकेको छ। अब हामी 22 ताल सुरु गर्दैछौँ। अहिले पुर्ख्यौलीको 22 ताल लगाइराख्नु भएको छ। आँगनमा 22 तालको नृत्य लागिरहेको छ भने निम्तमा आउनुभएका परपाहुनाहरूले बच्चालाई टीका लगाइदिइराखेर आशीर्वाद दिइराख्नु भएको छ र टीकासँगै उहाँहरूले दक्षिणा पनि दिनुहुनेछ।
पानीमा ढुङ्गा चल्दैछ नि, ढुङ्गामा आगो बल्दैछ नि, पोहरामा पानी चुँदैछ नि,
पछि उहाँहरूलाई पाहुनाहरूलाई खानापिनाको व्यवस्था भइरहेको छ।
लैजाऊ मादले मादलको बाई सैताल
शाबास मादल शाबास।
भुलो मादले मादलको बाई सैताल। कमर ढल्काइ ढल्काइ नाच मारुनी
अहिले पुर्ख्यौली समूहलाई घरबेटीबाट
है छ गीतै पारिदेऊ करपाकेमा बाको सन्तान है छ गाउलाने मारुने मादलेले है पूर्व देशको मादले पश्चिम देशको मारुनी है।
दान ल्याइदिँदै हुनुहुन्छ। अहिले मादलेको 22वटा तालमध्ये 16वटा ताल पुरा भइसकेको छ।
भुनाइ घुमाइले मादले है छ गीतै पारिदेऊ मादले है मादले नाच्यो मृगको तालमा मारुनी नाच्यो हात्तीको तालमा
अहिले पाहुना मध्येको एउटा बुढो बाजेले पुर्ख्यौली समूहलाई दान दिन तयार हुँदै हुनुहुन्छ।
है उमेलेको मेला फाल्दै फाल्दै लैजाऊ
आफ्नो खल्तीको बासा निकालेर उहाँले दान हाल्दै हुनुहुन्छ। आँखा देख्नु हुँदैन रहेछ, उहाँले पैसा चिन्न गाह्रो भइरहेको छ।
सुसुलकेले सक्यो सक्यो भन्छ
अहिले 22 तालको अन्तिम ताल बजाउँदै हुनुहुन्छ।
है कुना कप्ची नसा नसी चुडाइ लैजाऊ।
अहिले 22 ताल पुरा गरेपछि छेवर पास भएको बच्चालाई पुर्ख्यौलीद्वारा नै आशिष दिन थालिएको छ।
गणेशजीले गणेशजीले पालन कर्ता विष्णुजीले देउना आशिष।
अहिले हामी गाउँका सम्पूर्ण देवी देवताहरूलाई पुकारेर पुर्ख्यौलीको भाकाबाटै बच्चालाई आशिष दिइरहेका छौँ।
ओ ब्रह्मा विष्णु महेश्वरले ब्रह्मा विष्णु महेश्वरले 33 कोटी देवताले देउना आशिष।
भक्तहरूको आह्वानपछि कर्पाकेली बाबा पनि आफ्नो स्थानबाट यस पुर्ख्यौली नृत्य र आशिष भइरहेको ठाउँतिर घुम्दै हुनुहुन्छ।
ताल बरा बसी माइले ताल बरा ए बिन्दबासी माइले अकला देवी कालिका माये देउना आशिका।
हाम्रो पुन समुदायको कुलदेवता कर्पाकेली बाबाले आशिष दिएर जाँदै हुनुहुन्छ भर्खरै।
हो आकाशै चन्द्र सूरज आकाश चन्द्र सूरजले गिरियाको कुल देउता आशिका। परदेश देवा आइडललाई गण्डकी परदेश देवा आइडललाई सधैँभरि सफलताको शुभकामना। होइन भन्ने जुलुफीबाट चिनियो। अनि हुनु माया लाग्छ, हुनु माया लाग्छ काली पारे मान्छेको, हुनु माया लाग्छ काली पारे मान्छेको, हुनु माया लाग्छ काली पारे मान्छेको, हुनु माया लाग्छ काली पारे मान्छेको। हो हो, धन्यवाद।
म्याग्दीबाट हिँडेर उसको स्वर मिठो, गीत मिठो भनेर नेपाल रेडियोमा उसलाई चाहिँ नि गीत रेकर्ड गर्न लगिएको थियो र उसले हिजो अस्तिसम्म पनि लोकदोहोरी गायो। उहाँले बेसरी गीत गाउनुहुन्छ। यो पश्चिम प्रदेश, पश्चिमाञ्चल यो प्रदेशबाट त्यो बेला तत्कालीन हामी यो क्षेत्रबाट उहाँ विराटनगरमा 2033 सालमा पनि उहाँ लोकदोहोरी लिएर गएको थियो। म त्यो दिदीलाई अगाडि बोलाउन चाहन्छु। राजकुमारी पुन दिदी अगाडि आइदिनु हुन अनुरोध गर्छु। यो आजको तपाईँहरूको यो पुर्ख्यौली नृत्य आएको बखतमा सम्मानको साथ साथै तपाईँहरूको
क्वार्टर फाइनलको यो राउन्डमा सुपर कार्ड पाउने पहिलो टिम बन्नु भएको छ रामबजार पुन समाज। यहाँहरूलाई हार्दिक बधाई छ।
यहाँहरू सबैजनालाई मेरो तर्फबाट आदरणीय गुरुले भन्नुभएको छ के दिन सक्छौँ, अब हामीले के नै दिन सक्छौँ र तपाईँहरूको यो प्रस्तुति सुपर छ।
सुपर कार्ड यहाँहरूका निमित्त प्रदान गर्नुभएको छ। अघिल्लो चरणका लागि यहाँहरूलाई हार्दिक शुभकामना छ।
सम्पूर्ण फेवा टेलिभिजनलाई, फेवा आइडललाई सफल पार्ने जुन शुभकामना दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, तपाईँहरूको आशीर्वादले यो कार्यक्रम पनि सफल हुनेछ, भइरहेको छ। यही घाटु, यही पुर्ख्यौली नाच, यही संस्कृति, यही बालन, यही चाहिँ सोरठी पढाउँछु, उनीहरू एउटा अवलोकनको लागि आएको छन्। म सबैजना विद्यार्थीहरूलाई स्टेजमा गइदिन अनुरोध गर्दछु। यो सुपर कार्ड तपाईँहरूको यो सुपर प्रस्तुतिको लागि यो मेरो तर्फबाट यो सुपर कार्ड।
तुलसी सरको सुपर कार्ड प्रदान गर्दैछन् भद्रकाली बहुमुखी क्याम्पसको स्नातक तहमा अध्ययन गर्ने विद्यार्थीहरू, हार्दिक बधाई छ।
सबैभन्दा पहिला त सम्पूर्ण उपस्थित महानुभावहरू, दर्शकवृन्दहरू लगायत फेवा टेलिभिजन हेरिरहने सम्पूर्ण दर्शक महानुभावमा हामी सधैँ यहाँहरूले फेवा टेलिभिजन हेरिरहनुहोला। यो फेवा आइडलको सबै एपिसोडहरू यहाँहरूले अन्तिम क्षणसम्म हेरिदिनुहोला र तपाईँहरूलाई मनपर्ने समूहलाई हेरेपछि चाहिँ तपाईँको लाइक गरिदिनु होला भन्ने हामी हार्दिक आग्रह गर्न चाहन्छौँ।
फेवा आइडल 2075।